दर्शकवृन्द नमस्कार। आज असार 9 गतेको दिन फेरि हामी यहाँ यो श्रम संस्कृति पार्कतिर पुगेको छौँ। सदाझै सधैँको वर्षहरू जस्तै फेरि यो वर्षासँगै पानी पर्न सुरु भए लगत्तै फेरि वृक्षारोपण सुरु भएको छ। दर्शकवृन्द, वृक्षारोपणमा आउने हाम्रो श्रमदाताहरूको गाडीहरू, भेहिकलहरू यतातिर राखेर उहाँहरू वृक्षारोपणमा गइराख्नु भएको छ र आउने क्रम जारी छ। यहाँ हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। यहाँ टेम्पू रिजर्भ गरेर आउनु भएको छ, कोही कोही आफ्नो बाइकमा आइराख्नु भएको छ बिरुवा बोकेर यसरी। र सुरु भएको छ अब यो सालको वृक्षारोपण सुरु भएको छ। यो साल भनेको चाहिँ वृक्षारोपण 25 लाख वृक्षारोपण गर्ने भन्ने हाम्रो मेयरको उद्घोष सँगसँगै यसरी सुरु भएको छ। दर्शकवृन्द, आउने क्रम जारी छ, वृक्षारोपण सुरु भएको छ। दर्शकवृन्द, अब श्रम संस्कृति पार्कतिर प्रस्थान गरिँदैछ। दर्शकवृन्द, त्यहाँ गइसकिसकेपछि बिरुवा पनि रोपिनेछ अनि त्यस पछाडि यसो भिडियोहरू पनि सुट गरिनेछ। दर्शकवृन्द, श्रम संस्कृति पार्कतिर अब गइन्छ। दर्शकवृन्द, पहिला पहिला यो एरियालाई चाहिँ तपाईँको ओसो पार्क भनिन्थ्यो र बीपी पार्क भनेर पनि चिनिन्थ्यो। अब यो पार्क चाहिँ श्रम संस्कृति पार्क भनेर चिनिन थालेको छ। अब यो एरियाको नाम चाहिँ श्रम संस्कृति पार्क नै रहनेछ। दर्शकवृन्द,
एक दिन झाडा जोडिने यो स्वर्ग बन्छ।
एकदम राम्रो कार्यक्रममा आइपुगेछ। हाम्रो मेयर साहबले हामीलाई त
ल लिएर आउँ बिरुवाहरू कता छन्, लिएर आउँ। तपाईँले रोप्ने कि म रोप्ने?
यो ढुङ्गा पनि यता अलिकति राखिदियो होला।
ढुङ्गा पनि वरिपरि ढुङ्गा पनि राख्नुपर्छ। कहाँबाट आउनुभयो तपाईँ? हो, पहिलोचोटि हो। यो चाहिँ यस्तो गर्नुपर्छ क्या, यता यस्तो हुन्छ क्या, काम गर्ने बानी नभएपछि
पहिलोचोटि नै जस्तो लाग्यो है सर।
यस्तो गर्नुपर्छ।
ए, श्रम गर्न चाहिँ बिरुवा रोप्न चाहिँ पहिलोचोटि।
भने गिटी कुट्नु चाहिँ आइसक्यो अब होइन, रोप्न चाहिँ आएको छैन।
त्यो यसो फुटाउनु हुँदैन, त्यो डल्लैसँगै हाल्नुपर्छ क्या, डल्लासँगै गर्दा चाहिँ राम्रो।
त्यो त हाम्रो सम्झना बहिनी पुरै लागिराख्नु भएको छ। हाम्रो सम्झना बहिनी पनि।
फेरि उहाँले 501 भन्नुभयो भने
सम्झना बहिनी आज जम्मा जम्मी कतिवटा बिरुवा रोप्नुभयो?
502।
10वटा बेसी रोप्नुभयो है। ल ठिक छ है, ठिक छ, ठिक छ।
यो खटाई यहाँहरूको चाहिँ एकदम कोका अभियानमा अत्यन्त भिर पहरा सोधेको यो खानु त केही होइन है राजकुमार दाइ। यस्ता ए हाम्रो मर्दन त हेर्नु त त्यो पकुवामा फाँडेर के गरिसक्नु भएको मान्छेले यहाँ त केही होइन भन्नुहुन्छ उहाँले होइन।
हाम्रो राजकुमारजी बिरुवा लिएर पुरै स्ट्यान्ड बाई हुनुहुन्छ, स्ट्यान्ड बाई हुनुहुन्छ हाम्रो साथीहरू।
हजुर,
कति देखियो, कति मेहनत गर्नुभएको रहेछ भन्ने कुरा
उदाहरण हो नि। हो, यो के बिरुवा दाइ?
सबै कुराहरू
हजुर,
पानी ल्याउने टोली कोही छ? पानी पनि त ल्याउनु पर्थ्यो होला नि त यार, कि खोलामा पो छौ? तल जाँदै गर्दा चाहिँ पानी भनेर भन्नु है।
ओ म्याक्स सर थाकिराख्नु भएको जस्तो छ हौ हेर्दाखेरि त। हाम्रो प्रकाशजी असिन पसिन धुस्रै फुस्रै सबै हाम्रो साथीहरू। मैले नि रोपेँ नि दुई चार बोट त।
यो नि ठुल्ठुलो गरेर मसिनो मसिनो काटौँ त, यो ठुल्ठुलो नकाटौँ, मसिनो।
यसरी छ दर्शकवृन्द, चलिरहेछ हाम्रो यतातिर श्रमदान दमदार चलेको छ। बहिनी नमस्कार। हाम्रो यतातिर हाम्रो बहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी हुनुहुन्छ, उहाँ पनि एकदमै लागिराख्नु भएको छ है। उता हाम्रो बहिनी पनि हुनुहुन्छ है, कडा हुनुहुन्छ हाम्रो बहिनी। हाम्रो भाइ तराराबाट आउनु भएको छ, उता हाम्रो भाइ आउनु भएको छ, युवराज भाइ आउनु भएको छ तराराबाट। अनि थुप्रो थुप्रो छ। भस्मे फाटेको है हाम्रो भस्मे खतरा छ है साथी।
खतरा जाँदैछ यहाँ।
भस्मे ऊ माथि जरा छिनाउनु त साथीहरू, जरा छिनाउनु त त्यहाँ।
यो यसलाई हानिदिनुहोस् त, यसलाई काटिदिनुहोस् त।
हामी यो कमिलासित तान्छौँ एकताल।
यसले थामिरहेको छ हो त्यसले।
यहाँ सघाउँदै हुनुहुन्छ, डह्रो हुनुहुन्छ त्यहाँ।
यता तान्दै हुनुहुन्छ।
एकदम तान्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ यो भस्मेलाई तह लगाउँदै हुनुहुन्छ यता।
यो अहिले नै हुँदै गरोस्, मासतिर तान्नुहुन्छ
ल ठिकै छ।
असिन र पसिन भयो है, असिन र पसिन भयो है, असिन र पसिन भयो है।
असिन र पसिन एकदम एकदम आज चाहिँ असिन र पसिन एकदम धुलो मैलो हिलो मैलो आज चाहिँ धुलो मैलो होइन हिलो मैलो आज चाहिँ।
भस्मे फाट्दै बिरुवा रोप्ने हो क्या आज?
ल हाम्रो सरले यसरी एकदम तदारुकताका साथ चाहिँ भस्मे फाँडिराख्नु भएको छ। त्यो माथिकोलाई नै हानिदिनु सर, यो माथिवाला हो त्यसलाई। टाढ पऱ्यो कि
तलबाट तान्नु पर्थ्यो होला, हुँदै गरोस्।
अब त्यो त्यहीँ होस्, त्यहीँ होस्। तलतिर बिरुवा रोपिसकेको छ कि त्यो अग्लो अग्लो गहिरो गहिरो ठाउँमा हालिदिनुपर्छ, तपाईँको भइहाल्छ।
त्यसै गरौँ।
ल हस्।
के मार्छ मान्छेले?
ल यो त कहाँ राख्नु, कहाँ राख्नु हौ?
आज
तर
आज
नफाडिने ठाउँमा राख्नु, नफाडिने ठाउँमा,
हो त्यहीँ छोडिदिउँ।
चल्ला पनि भेटिएको छ दर्शक पनि यहाँनिर।
फाडिने ठाउँमा त मार्छ टेकेर मान्छेले। यसलाई म त।
यसलाई अलिक सुरक्षित ठाउँमा यसलाई राख्नुपर्छ यो चल्लालाई।
यसलाई पाल्दा हुन्छ होला कसैले।
हिजो भेट भएको थियो ल, झाडीसँग फाइट पर्नुपर्ने बेला।
दर्शकबिन, धमाधम हाम्रो बिहानी पखको कार्यक्रम हुँदैछ यहाँनिर। यो हाम्रो श्रमबारको दिन हरेक बिहान यसरी वृक्षारोपण जब बर्खामा सुरु भयो, जब पानी पर्न थाल्यो, वर्षा हुन थाल्यो, त्यस पछाडि हामी यसरी थालेका छौँ। चेन्जो ढ्याक्कैसँगले वृक्षारोपण गर्न थालेको छौँ। दर्शकवृन्द, धरानको आसपासमा, धरानको शिरमा चाहिँ तपाईँको एकदमै हराभरा बनाउने लक्ष्य लिएर यो साल चाहिँ तपाईँको 25 लाख बिरुवा रोप्ने हाम्रो मेयर साहबको घोषणा सँगसँगै वृक्षारोपण, यो सालको वृक्षारोपण सुरु भएको छ। सबैभन्दा धेरै रोप्नु भएछ आज। अब काबु त हुनु भएन नि, अर्कोचोटि आउनुहुन्न कि बानी? हजुर, thank you. हजुर,
हिजो चाहिँ तपाईँको विगतमा चाहिँ कति के भन्थ्यो भने वृक्षारोपण यो मरिहाल्छ भन्ने खालका कुराहरू गर्थे। हुनु पनि हो, त्यस्तै थियो पहिला। तपाईँको चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अभियानमा वृक्षारोपण गर्थे अनि हेर्दै नहेर्ने सालै पछि त्यो ठाउँमा बिरुवा रोपेको रोपे हुने अभियानहरू पनि हुन्थे।
यो श्रम संस्कृति पार्कदेखि ठ्याक्कै उत्तर पश्चिम एरियातिर यहाँ पाखैभरि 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 वृक्षारोपण हुँदैछ। दर्शकवृन्द, यहाँ आज शनिबारको दिन, सोमबारको दिन हामी यतातिर आएका छौँ है। यता हुँदैछ वृक्षारोपण दर्शकवृन्द। बगर छेउ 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 चाहिँ फाँड्ने काम, रोप्ने काम भइराखेको छ। आज राजेशजी पनि आउनुभएछ फेरि वृक्षारोपण। हाम्रो राजेशजी कडा जताततै भ्याउने मान्छे हो।